हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। हामी आउँदैछौँ तपाईँहरूकै सहर चितवनमा र मसँग छ सुदीप गुरुङ एके म गुरुङ। अनि हामी जसलाई भेट्छौँ के भन्न चाहनु, हामी के गर्दैछौँ आज?
आज चाहिँ पोखरा आउटडोरले चाहिँ पुरा सब पोखरा आउटडोर र ग्याजेट प्लसले चाहिँ बाटोमा हामीलाई कोहीले भेटिहालेछ भने चाहिँ गिफ्ट छ माछी सोल।
ग्याजेट प्लस पनि यति धेरै गिफ्ट, यति धेरै गिफ्ट छ।
अनि गिफ्ट गर्नको लागि फलो सलो गर्नु पर्दैन, म लासा भेट्यो अनि गिफ्ट पायो मा सक्यो।
हो, त्यही भएर केटाहरू ढुक्क ढुक्क। तर एक दुईवटा क्वेसन चाहिँ सोध्छौँ है फेरि हामीलाई।
एक दुईवटा क्वेसन सोध्छ है फेरि, मुजी अलिक पढेर आइज केटा हो, केटीहरू पनि पढ, सजिलो क्वेसन सोध्छ के अरे, एकदम जेनरल नलेज होइन।
आइज भाइ, ल सही हो, एकदम जेनरल नलेज भने त्यस्तो पनि हुन्न एकदम, तर कस्तो हुन्छ
जेनरल नलेज। आइफोन 17 कहिले आउँदैछ कुन महिनामा होइन?
मलाई मात्रै थाहा त्यस्तो कुराहरू चाहिँ त्यस्तो हुनसक्छ, हुनसक्छ।
हो।
ल। Okay, so be ready guys. उता गएर हान्नु न एटलिस्ट। बिजोग भयो सिक्ने गाह्रो भयो। मेरो साथी नै आइसक्नु भएको छ होइन। अब हामी चाहिँ पहिला सुदीपतिर जान्छौँ अनि हाम्रो यात्रा चाहिँ आज चितवन रहनेछ। चितवनसम्मको यात्रा हो हाम्रो। Okay, let's go. हामीसँग फेरि राइडर छ, मेरो साथी पनि दौडिसक्यो। आमामामामा सही हो। ओए भाइ, खायो खायो। म चाहिँ आज सुदीप सरकोमा आइसकेँ होइन। उसले सामान हाल्दैछ भन्थ्यो, भनेपछि अझै हाले छैन, अझै हाले छैन, त्यसले थाहा भइसक्यो। कताबाट? हँ, यताबाट जाऊँ है, यताबाट जानु छिटो हुन्छ। म यो अगाडि कस्तो अप्ठ्यारो हो। ल गाई छिँडी है। त्यसकै अब एनाउन्समेन्ट गरौँ भनेको भिडियो बनाउनु त ढिलो भइहाल्यो। त्यही हो, केही छैन, अब खतरै होला आजको राइड चाहिँ। अनि उयो जाँदैछौँ अब चाहिँ हामी यहाँ महेन्द्र पुल आइसक्यौँ। सो हामीसँग चाहिँ गाडीमा छ केटाहरू 5जना, अनि दुईवटा ट्रायम्फ, एउटा ड्युक अनि एउटा बुलेट। त्यही हो, सबै गरेर कतिजना भयो भन्दाखेरि 5 6 7 5 5 10जना भएछ, 10जना भयो। लियोन साथी चाहिँ खोइ किन आएन, फोन सोन अफ गरेर बस्यो। फोनै अफ भएपछि उसलाई जान मन लागेन, उसले नाइ पनि भन्न नसकेको होला सायद। सो हामी बुझ्छौँ त्यो कुरा। यति भन्दै अब हामी लाग्दैछौँ, यहाँबाट लागिसक्यौँ है। सो अहिले चाहिँ हामी खैरिन टाढा आइपुग्नु लाग्यो। बाइकको केटाहरू के अरे गाडीको केटाहरू पछाडि नै हो, के अरे अगाडि नै गइसक्यो। अनि विकल भाइ र सबिन चाने भाइ चाहिँ पछाडि नै छ, अगाडि अवेश, त्यसपछि सुदीप र अनि म छु। केटाहरूले रफ्तार उडाइरहेको, अब बुलेट खासै जान्न। यो बुलेट अझ यो ग्लोभ्स चाहिँ सुदीप साथीले दिएको, उसको लाएर आएको। अलिकति कम्फोर्टेबल गर्न पाए जस्तो फिल भइरहेको कि, अलिकति टाइट भइरहेको कि यो चाहिँ। म त्यहाँ आमा साथीले कुदा नि ओ मासाला घुम्टी त फेरि मलाई डर लाग्छ रे। यस केटाहरूले यहीँ रहेछ, हामी म चाहिँ अलिकति अगाडि आएँ। त्यो फेरि ब्याक के भयो, अरू केटाहरू नि हो क्या र? ए म चाहिँ हेर न, मैले कसले समात्यो भनिरहेको छु यहाँ, कसले समात्यो भन्नु। सो हामी चाहिँ अब थर्पु छौँ। यहाँ सुदीप सरको यहाँ सुरु भइसक्यो होइन।
अनि हामीले चाहिँ अब गिफ्ट सिफ्ट भनेको चाहिँ चितवनतिर, फेरि चितवनतिर मात्रै हो। अब भाइहरूलाई पनि स्टार्ट गर्न त हुन्थ्यो, उनीहरूले कुरा गरिरहेको थियो, स्टोरी हेरिरहेको छ हाम्रो, उनीहरू नै आउँदैछ। अनि हाम्रो गाडी केटाहरू चाहिँ गाडीमा हल्का प्रब्लम भयो, उता पछाडि रहेछ, बाटोतिर नै भेट्यो भने हुन्छ। तर अब जस दुईजना मात्रै भयो, जस हामी चाहिँ खास उतै गर्छौँ भनेको, तर ऊ माइन्ड मेकअप चाहिँ हामी गर्दैछौँ उता, यतै बिच बिचमा पनि गर्छौँ कि भन्ने कुरा होइन सर? के हो पोखरा आउटडोर के हो? ल केटाहरू आइपुग्यो, 1 2 3 4 गाडी यता ओ मा ढलेको म त। यिनीहरू लास्ट सुस्त राइडरहरू हो। र हाम्रो सबभन्दा फर्स्ट गिफ्ट पाउँदै हुनुहुन्छ हाम्रो भाइ, भाइको नाम विवश गुरुङ।
विवश गुरुङ दाइ। लकडा फेक होला भनेको साँच्चैको दिँदो रहेछ है।
साँच्ची हो नि कस्तो हो यार।
ए साँच्चैको यो भाइले म चिन्दैन।
ल अनि हाम्रो फर्स्ट हाम्रो भाइलाई चाहिँ हाम्रो के अरे यो थर्पुमा हो, हाम्रो विवश गुरुङ भाइले चाहिँ पाउनु भएको छ first ever gift from Pokhara outdoor है। सो ल सर तपाईँले ह्यान्डओभर गरिदिनुहोस् है।
ए प्लास्टिक पनि हो। ए ल भाइ एक हातले त्यसो गाह्रो नमान्नु सरी, एउटा हातले भिडियो खिच्दैछु क्या। ल मेरो भाइलाई च्याक है, फलो सलो गरिदिने ल।
ओके ल बधाई छ भाइ। सो Pokhara outdoor, Pokhara outdoor.
follow सलो गर्नु पोखरा आउटडोरलाई धेरै धेरै thank you for यो गिफ्टको लागि।
ट्याक्सा खान आउने भर्खर आएर ए
ल ओके।
ल केटा धन्यवाद।
ल हामी चाहिँ हल्का खाजा
भोलि फर्किने हो। भोलि फर्किहाल्ने। मम्मी घरे मम्मी त घरै
हिरो हिरो भन्छ।
गर्मीमा
ल हामी चाहिँ फर्किँदा केटाहरू पुरा बाली भाइब्समा कट्टु लाएर आमामा केटाहरू ल नसक्नु छ।
हाम्रो यहाँ चितवन भएपछि नि।
चितवन भाइब्स हामी चाहिँ कालो हुन्छ भनेर हामी चाहिँ यस्तो ज्याकेट लगाएर हिँड्दा। सो अब हाम्रो राइड रफ्तार हुनेछ। अब त सिधै गएर मुगलिन अथवा कहाँ जान्छौँ हामी चाहिँ खानाका लागि। के अरे बुलेट दुइटा, बुलेट के अरे दुइटा ट्राम्प। अनि मैले चाहिँ आएर सेट गरेँ कति किलोमिटर जान्छौँ हामी भनेर, 0 kilometre. So yeah let's go. पारी कट्न पऱ्यो नि हामी होइन। सुरु भयो केटाहरूको राइड। अब हामी अहिले छौँ थर्पुमा, थर्पुबाट झोलामा राख्यौँ, क्या ब्याग चाहिँ गाडीमा राख्यौँ। अब हामी रफ्तारमा जान्छौँ सिधै चितवन। चितवन पुगेर हामी फेरि क्युएनए गर्छौँ। अहिले चाहिँ हामी एउटा टी सर्ट दियौँ एउटा भाइलाई। केटाहरूको रफ्तार त सुरु भयो नि त। अब लियोन साथीको नि स्पिड बढिसकेको अवस्था छ। गाडी छ अगाडि, हामी यहाँ, भाइहरू चाहिँ पछाडि नै छ। अनि अगाडि ट्राम दुइटा, खत्रै राइड भयो यसपालि। के अरे डमली आइपुगिसकेको अवस्था छ। केटाहरू अगाडि पुगिसक्यो, मिठो कुदाखा केटाहरूले। पछाडि चाहिँ एउटा ड्युक अनि गाडी चाहिँ पछाडि छ। डमलीमा यस्तो गर्मी छ, अनि डमली हामी बसेनौँ सायद। ओ ओ ओ ओ ओ ओ ओ what is this यार दादा यार, ड्राइभर दाइ के गरेको यस्तो? के केटाहरूलाई भेट्नै सकिएन होइन। म 80 90 80 90 हानेछु यार, 100 हानेछु, अझै भेट्दैन यार। केटाहरू खत्रै चलाएछ नि आमामा। यहाँबाट चाहिँ यो केबुल कार छ नि त अहिले डमली के अरे बन्दीपुरको, त्यो चाहिँ जाँदैछ। सो म यहाँबाट रफ्तार हान्छु म पनि। बाहिर नै आइपुगेँ है। हाम्रो श्याम सर नै हुन्थ्यो कहिले कहिले त यतातिर। हामी फेरि पुगेँ, केटाहरू चाहिँ पुगिसक्यो होला मुगलिन सायद। त्यहाँ बस भनेको अरे बस्छ बस्दैन अब। यहाँ नि छैन केटाहरू त गइसकेछ नि यार। के विधि तुफान हानेको भनेको यार केटाहरूले। पुग्नु लाग्यौँ है। मुगलिन आइपुग्दासम्म चाहिँ म 53 किलोमिटर दौडेछु तुफान स्टाइलमा। भनेको पोखराबाट काठमाडौँ, काठमाडौँ के अरे पोखराबाट डमली जत्तिकै डिस्टेन्स हो यो चाहिँ। हो केटाहरू अगाडि नै हो। श्याम कार्की, श्यामे बुढोले फोन गरिरह। अब म कटिसकेँ यार, मुगलिन कटिसकेँ। आउँदाखेरि भेटौँ ल अब।
पठाइदिने हो। कसले के भयो रहेछ यहाँ? ल हामी चाहिँ मुगलिनमा जाममा परियो, यता पनि जाम उता पनि जाम, अनि कहाँ जाम? सो हामी चाहिँ यहाँ बस्दैछौँ। सुदीप सर यहाँ बिजी भयो बिचरा, आज चाहिँ सु गर्न मन लाग्यो अरे, के अरे स्विमिङ गर्न मन लाग्यो अरे, साथी गर्दैछ होइन, हेरेकै छैन। सो हामी चाहिँ यहाँ मुगलिन जाममा छौँ। तल हेर्दाखेरि चाहिँ हामी स्विमिङ गर्न मन लाग्यो, यस्तो गर्मी, यहाँ कता जाम त नि भनेर हामी चाहिँ यहाँ बसिरहेछौँ खाजा खाँदै। केटाहरू बिचरा गाडी। सो यहाँ चाहिँ जाम छ, अनि हामी यता आएको खाना खानको लागि पारी थियौँ अघिसम्म चाहिँ, यहाँ आयो खाना खानालाई। ठाउँ फेरि छैन खासै, यहाँ मिलाउँदैछौँ ठाउँ चाहिँ। त्यही हो, भान्जा चाहिँ उता सर्नै मन लाग्यो, लास है गर्मी, के भन्छौ? नमर के कतिजना रोला नि फेरि टेन्सन छ। खाइ। We are stuck at Muglin बजार है, जाम परेको छ ठुलो जाम भयो।
माछा खाना हजुरलाई त
हो
ओ साथी खाने।
ल्याऊ।
पुरानो मेरो भ्लगमा आयो भन्नु।
यात्रा चाहिँ जाम भयो, एकदमै जाम भयो। बल्ल बल्ल खुल्यो, अब निस्किँदैछौँ। केटाहरू हस्पिँदैछ अरे रामनगरमा। हामी चाहिँ अब आउँछ, एकदमै गर्मी छ यार चितवन केटा। ह्याप्पी birthday, thank you thank you thank you so much मेरो भाइहरू है, चिन्दैन पर्सनली। अनि ल हामी चाहिँ यहाँबाट फर्किन लागेको, गर्मीले यस्तो पसिना, यति धेरै पसिना चुकिसक्यो। यहाँ साथी चाहिँ रेडी भइसक्नु भएको छ, राइडर जस्तो देखेको कि एउटा अब जर्सी सेट चाहियो साथी यार। आमामा हेर न ब्लगर जस्तोमा सिधा भने हुन्छ हो क्या।
कोही स्पोन्सर गर्न रेडी छ भने कन्ट्याक्ट
होइन बरु उसले चाहिँ स्पोन्सर गर्छ, यदि तपाईँहरूलाई स्पोन्सर चाहियो भने चाहिँ ऊ त एकदम पोखरा आउटडोरको साउजी। ओ my God,
तिमीहरूले क्रिम सिम लिएर आएको थियो?
खोइ लाम न केटा हो, लाम न, हामी नि हामी पुरा कालै भइसक्यो। उफ्स गाह्रो।
ओ पुरानो लाउनु बर्थडे के
कहिले
पसिनै पसिनामा
निस्कियौँ है, यहाँबाट सर निस्किन्छौँ। जाम भएर हामी चाहिँ यहाँ वेट भयो होइन। You guys all know. So अब यहाँ चाहिँ 4 बजे 2-3-4 घन्टै बस्यो हामी। ल यति भन्दै चल्दैछ जाम त अहिलेसम्म जाम साथी जाम।
यहाँबाट ठिक छ,
कति लामो हो यार।
जान्छ जान्छ त्यहाँ बिस्तारै।
ओइ तेल हाल्न पनि परेछ यार
हाम्रोमा त कति 1500 हालेर आएको
बल्ल।
कुन चाहिँ आएको यो?
के भयो माग्नु न।
भिडियो बनाउने
यहाँ दादाले चाहिँ पानी माग्दै हुनुभयो। Oh my god, thank you so much. नेपालमा के अरे अझै पनि ह्युमिडिटी भनेको स्टिल छ क्या।
सबै सकेर हामी पनि छौँ।
मेरो कि कुछ भी दे दो भाइ। मधेस प्रदेशको रहेछ नि त यो त है, उताको रहेछ नि त।
के
लेन मुजी हाँ Thank you दाई,
बच्चा चाहिँ बस्छ खालि।
thank you है, पानी दिनुभयो, एकदमै धन्यवाद छ। यो गाडी बिग्रियो फेरि कसै कसैको, कसै कसैको बाइक बिग्रिने, कसै कसैको मुटु बिग्रिने, फेरि गाह्रो छ। ल मा यस्तो भयो भने त बिजोग हुन्छ नि, एकदमै बिजोग हो क्या यस्तो भयो भने त। ल मा गयो म चाहिँ हेर्न, म कस्तो चलाएको यार, पानीले ध्वस्तै हान्यो होइन, त्यही माथि पेट्रोल छैन आफ्नोमा, त्यही पनि हिम्मत हारेको छ होइन। सायद अब यो पछि त पेट्रोल पम्प आउँछ जस्तो लागेको छ मलाई, यो जङ्गलपछि। हेर्न पुरै भिजेर साइको भइसक्यो यार। छोड्दे, कपडा त ल्याएको छु मैले। अघि भिज्थेन नि मुजी, त्यही म्याचिङ पेट्रोल सकेर हो कि। बिजोग भयो म्याचिङ, गाँड भयो। तेलै आएन कताबाट के हानेर हुन्छ भनेको के, तेल छैन के, तेल हेरिसकेँ मैले चुहे। हँ ऊ त्यो उयो यो पुगेपछि त आउँछ कि, म पनि त्यहीँ देख्दाखेरि हालिनँ नि त, आउँछ अब भनेर। हँ
ट्याक्क टाँसियो कि टी-सर्टमा के
जान्न, लिएर आउनु न तेल।
तेल लिएर आउनु त्यहाँ गएर
अँ अँ 2 लिटर 2 लिटर ल्याउनु पऱ्यो। त्यही भनेर फोन गरेको तिमीहरूलाई, तेलै चुहे छैन के।
तपाईँ जानु नि त।
ल पैसा, ए पैसा पनि छैन मुझे यहाँ त, छ कि छैन? अलि ठुलो जम्बोमा हालेर ल्याउनु त यार,
कति ल्याउने? 2 लिटर।
बिग्रेको मिटर त हो मासी। तिनवटा स्टेप देखा, तिनवटा। Fuck man. Rescue गर्न आएको केटाहरू भर्खर यस्तो बाइकमा सकेर सकेको अवस्था छ। बाघले धोका दियो आज, तेल सकिन्छ घरिघरि, पानी पर्छ यार। अब रेनकोट लगायो, पानी यता मुला मस्त घाम लगाएर रहेछ। ए मिठो स्वागत भयो त यार काठमाडौँ के अरे चितवन त। केटाहरू उहाँ पुगिसक्यो, यहाँ रहेछ केटाहरू, हामी आइपुगिसकेको छौँ। ल उता गएर हान्नु न यार, एटलिस्ट यार सबले हेरिरहे। छ्या। Fuck man. ल हाम्रो केटाहरू चाहिँ अगाडि पुगिसकेको अवस्था छ, त्यही भएर हामी पनि सिधै गयौँ सौराहातिर। ल अहिले चाहिँ हामी यहाँ आइसकेको चोकमा, अब हामी जाँदैछौँ सौराहातिर। यस्तो दामी रेनबोले स्वागत गरिरहेको छ। रेनबो देखिस् रेनबो? ल माइकी सरले बाइक चाहिँ गाडी चाहिँ तुफान दौडाएको अवस्था छ है अहिले चाहिँ। ए केटाले खाए। यहाँ चोकमा आइपुग्यो, नेसनल पार्क, नेसनल पार्क सौराहामा एकदम सडै सट।
के नयाँ छ कि?
एकछिन यहाँ क्याफे बसौँ।
अँ
यहाँ होटल त राम्रो छ।
सफारी त नाम चलेकै वाला होइन र यिनीहरू।
लास्ट टाइम हामी बसेको थियौँ, त्यो चाहिँ थर्ड टाइम बसेको थियो।
अँ
अहिले 5500 कति रे ब्रेकफास्टसँग, अनि पछि चाहिँ 45 लास्ट मिलाउनु मिल्छ, चारवटा रुम लिनुपर्छ भन्थ्यो। अनि यहाँ काम गर्ने भाइसँग कुरा गरेर हुन्छ 4000सम्म तिनवटा रुममा बस्ने हो भने बस्छौँ भनेर भनेको कुरा गर्दैछ कि।
भित्र जाने एकछिन।
यहाँ बस्दै गर न, बाइक देऊ, म यहाँनिर एक ठाउँमा लिएर आउँछु।
हाम्रो आजको रिसोर्ट, हाम्रो होटल, हाम्रो यो भिआइपी हो नि। फेरि हामीले टक्क गाडी राख्छौँ, पहिला बाइक राख्छौँ होइन, त्यसपछि पछाडिको भाइलाई राख्छौँ।
बाइक आउँछ कि यार?
बाइक जङ्गल हो नि त दादा।
बाइकहरू लिन्छ नि बाइक उतै लान मिल्छ?
त्यसलाई देखाउनुलाई मात्रै।